हे गाइस, welcome छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र साथीहरु, आज मैले एउटा खतरनाक खालको चाहिँ जुगाड बनाएर ल्याएको छु तपाईहरुको लागि। देख्न सक्नुहुन्छ, भिडियो चाहिँ पुरा हेर्नु होला। यसरी मजाले चाहिँ बोतलको हामीले फिर्के बनाएर चाहिँ बाहिरलाई यसरी सिँचाइ गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। मजाले। र मैले अलैँची बारीमा पनि मजाले चाहिँ यसरी नै सिँचाइ गरेर चाहिँ मजाले चाहिँ राम्रो तरिकाले चाहिँ सिँचाइ भएको अनुभव भइरहेछ, देख्न सक्नुहुन्छ। र तपाईहरुलाई पनि सेयर गरौँ भनेर चाहिँ म देख्न सक्नुहुन्छ आज यो कसरी बनाउने फुल भिडियो चाहिँ छ। फुल भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। सो भिडियो चाहिँ सुरु गरौँ। सो गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा नयाँ बोतल लिएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ बोतल 250 एमएलको हो। तपाईँहरूले यत्रै लिनु होला, अलिकति तपाईँको पानीको प्रेसर लो छ भने। के त यो वासर लिएको छु, यस्तो एउटा ठुलो खालको वासर, एउटा सानो खालको वासर। र देख्न सक्नुहुन्छ मैले 16 एमएमको पाइप लिएको छु। यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ बाहिर बस्छ होइन, यो यसरी बाहिर बस्छ, मजाले यो बाहिर फिट हुन्छ। अनि यो चाहिँ पाइपको भित्रपट्टि फिट हुन्छ। र देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर एउटा काँटी तताउन हालेको छु, 1.5 इन्चीको काँटी। हाम्रो चाहिँ 1.5 इन्चीको प्वाल हुनेछ जम्मा, देख्न सक्नुहुन्छ। किनभने धेरै ठुलो प्वाल पारो भने नि प्रेसरले फेरि पुग्दैन र पानी नघुम्न सक्छ। तपाईँहरूले अझ सानो काँटी लिन सक्नुहुन्छ। र साथीहरू देख्न सक्नुहुन्छ अब चाहिँ म यहाँनिर साइड साइडमा यसरी छेड्छु, पूर्ण रूपमा साइडमा हुनुपर्छ है, फेरि हाम्रो नघुम्न नि सक्छ। यी पाँचवटामा देख्न सक्नुहुन्छ पुरै साइडमा। अब चाहिँ के त यता हुन्छ, त्यसैले फ्र्र यता घुम्न चाहिँ यिनीहरूलाई शक्ति प्रदान हुन्छ र यो घुम्ने गर्दछ। र साथीहरू अब चाहिँ हाम्रो भनेको यो झिर तताएर यतापट्टि यो बिर्कोमा ठ्याक्क छेड्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ गोलो छेड्छौँ यसरी, यो पाइप अनुसार भन्दा पनि अझै यो पाइप नछिर्ने तरिकाले छेड्छौँ। र त्यस पछाडि हामी यो रेती लाएर चाहिँ अलिकति के त स्मुथ बनाउँछौँ। त्यो अनुसारले गर्दा चाहिँ के त पानी लिकेज चाहिँ हुने सम्भावना एकदमै कम हुँदो रहेछ। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा यसरी फलामको यो तातिसकेपछि चाहिँ बिचमा पर्ने गरेर यसरी अनि बढाउँदै लानुपर्ने हुन्छ, यस्तो तरिकाले बराबरी तरिकाले बढाउनु पर्छ। बढ्दै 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 गइरहेछ। सो देख्न सक्नुहुन्छ हाम्रो पाइप चाहिँ ठ्याक्कै छिर्ने भएको छ है, ठ्याक्कै छिर्ने, अलिकति टाइट टाइट नै भएको छ। यस्तै बनाउनु पर्ने हुन्छ है। अब यहाँबाट झर्ने पनि होइन, यहाँ नजाने पनि होइन, ठ्याक्कै यो आफै पनि झर्न सक्दैन। अब यति भइसकेपछि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ जलेर यसरी यसलाई चाहिँ बर भन्ने गरिन्छ, यसलाई चाहिँ यो बर भन्छ यसलाई। यस्तोलाई चाहिँ के त मजाले यसरी चक्कुले निकाल्नुपर्छ, फेरि भरे घुम्न सक्दैन। यसरी मजाले निकाल्नु होला। र अझै यहाँनिर हामी चाहिँ रेती लाउने हौँ। देख्न सक्नुहुन्छ दामी तरिकाको चाहिँ यहाँ चिल्लो भइसकेको छ है। अब चाहिँ के त पाइप जस्ट टाइट फिटिङ छ है, टाइट फिटिङ है, घुम्नु चाहिँ पर्छ नि, फेरि मजाले घुम्नु चाहिँ पर्छ, टाइट टाइट। अझै यहाँनिर धेरै टाइट भयो, मजाले यसलाई म अझै फाइल गर्छु। सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ घोटिरहेको छु निरन्तर, घोट्दा घोट्दा यी देख्न सक्नुहुन्छ यस्तो दामी गोलो भइसकेको छ। अब चाहिँ यो चाहिँ घुम्ने हुनुपर्छ है, मजाले यहाँनिर फ्रिली घुमोस् है। अनि अब हामीले गर्नुपर्ने काम भनेको के त यो देख्न सक्नुहुन्छ सानो वासरलाई चाहिँ के त भित्र पूर्ण रूपमा यो चाहिँ टाइट हुन्छ यस्तो तरिकाले। अलिकति सानो वासर रहेको छ यो, यहाँनिर चाहिँ यस्तो टाइट हुन्छ नि यो। अब चाहिँ यसलाई अलिकति म तल सारिदिन्छु, यो पुरै टाइट हुनुपर्छ है यो वासर चाहिँ यहाँनिर हुन्छ। अब यो बिर्को भन्दा उँभो चाहिँ के त यसरी जान पाउँदैन, है मरिगए जाँदैन यो। अनि यो अर्को भनेको हामीले यताबाट देख्न सक्नुहुन्छ, उँधोबाट यो वासर यहाँनिर फिट गर्छौँ। देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के त यो सर्र घुम्छ। अब हामीले गर्नुपर्ने काम भनेको देख्न सक्नुहुन्छ यस्तो चक्कु लिएको छु मैले चाहिँ, तपाईँहरूले खुकुरीहरूकै मद्दतले नि यहाँनिर यसरी चार ठाउँ हामीले काट्नुपर्ने हुन्छ है।
एउटा भइसकेको छ। बस अब भनेको हाम्रो देख्न सक्नुहुन्छ साथीहरू, यो बोतलको चाहिँ यो साइडमा यो काँटी चाहिँ हामीले लगाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई पनि म थोरै यहाँनिर सेन्टरमा पर्ने गरेर थोरै तातोले यसरी थोरै मात्र छेडिदिन्छु, देख्न सक्नुहुन्छ। बस अब चाहिँ हामीले यो काँटीको मद्दतले नै के त यहाँनिर टाइटली फिक्स गर्नुपर्छ। ए मजाले काट्नै गइहाल्छ, यसरी के त टाइट फिक्स हुन्छ यो चाहिँ। र देख्न सक्नुहुन्छ अब चाहिँ के त सर्लक्क यो बिर्को लाउने, बोतल लाउने यहाँनिर। यो चाहिँ के त हामीले अलिकति तल राख्नुपर्छ, यो तलै सार्नुपर्छ। यहाँनिर भित्र यहाँनिर काँटीमा पसोस्, अनि के त यहाँनिर यो सरक्क यसरी उँभो बढाउँदै लाने, अब यहाँनिर बिर्को लाउने यसरी। बस यो चाहिँ के त टाइट टाइट नै छ, देख्न सक्नुहुन्छ। घुम्न चाहिँ फेरि मजाले घुम्नुपर्छ नि। अब यो वासरलाई ठ्याक्कै लगेर यहाँनिर अब म एकचोटि तपाईँहरूलाई यो फुकेर देखाउँछु। हाम्रो फिर्के चाहिँ बनेर रेडी भइसकेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ साथीहरू, फुक्दै त यस्तो घुमिरहेछ। अब यो टेस्टिङ चाहिँ हामी अब गर्नेछौँ। सो let's go साथीहरू। र हाम्रो पानी चाहिँ यहाँनिर छ, पानीको यो पाइप हो, यो मेन लाइन पाइप, योबाट पानी आउँछ। र देख्न सक्नुहुन्छ हाम्रो फिर्के चाहिँ बनेर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। फिर्के चाहिँ दामी छ, दामी भएको छ। वासर चाहिँ एकदम चाहिने छ, देख्न सक्नुहुन्छ। यो वासर चाहिँ तपाईँहरूले हार्डवेयर पसलतिर मजाले किन्न सक्नुहुन्छ। यहाँ भित्री वासर यहाँनिर छ, देख्न सक्नुहुन्छ। र यो बाहिरी वासर। अब यसले गर्दा चाहिँ पानी नचुला भन्ने चाहिँ हाम्रो ऊ हो। अब हेरौँ है, म चाहिँ पूर्ण रूपमा सेटअप गरिसकेपछि तपाईँहरूलाई फेरि देखाउनेछु। त्यो देख्न सक्नुहुन्छ फाइनलमा हाम्रो चाहिँ पानी आइसकेको छ। र साथीहरू पानी आए पनि वासरको काम चाहिँ के हो भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ तलबाट पनि यसरी घुमिरहेको छ, एकदम राम्रो है वासर लाएर चाहिँ। ए देख्न सक्नुहुन्छ तपाईँहरूले, वासर लाएर पानी चाहिँ बन्द भएन, तर तलबाट पनि मजाले घुम्यो है, तलबाट पनि अब टाढा टाढा फालेर। यो पानीको त देख्न सक्नुहुन्छ त्यहाँ पर परसम्म फालेकै छ होइन, देख्न सक्नुहुन्छ। एकदम अलिकति सानो छ, प्रेसर छैन यहाँको पानी, र पनि यति मजाले यति यहाँनिरसम्म कति मिटर भने देख्न सक्नुहुन्छ, लगभग 2-3 मिटर टाढासम्म चाहिँ मजाले भेटिरहेछ। अलिकति कम पानीको प्रेसरले पनि देख्न सक्नुहुन्छ मजाले घुमेको छ, मजाले घुमेको छ। तपाईँहरूले ट्राई गर्नु होला है, ट्राई गर्दै जानुहोस्, म पनि ट्राई गर्छु, तपाईँहरू पनि ट्राई गर्नुहोस्। ट्राई गर्दा गर्दै एक दिन चाहिँ तलको ट्याप्पै टाल्ने पनि आइडिया भेटिन सक्छ। त्यही अनुसारले चाहिँ हामीले गर्नुपर्छ। वासरको प्रयोग गर्दा चाहिँ देख्न सक्नुहुन्छ, ए पानी त्यहीँनिरबाट जान्थ्यो नि त नत्र, देख्न सक्नुहुन्छ त्यहाँबाट उँधो जाने समस्या अब भएन है। ए यसरी वर टाढा टाढासम्म आएछ, देख्न सक्नुहुन्छ। यसरी मजाले बारी चाहिँ भिजिरहेछ। ए यसरी नै बोतलको चाहिँ फिर्के बनाएर तपाईँहरूले चाहिँ आफ्नो बारीलाई मजाले भिजाउन सक्नुहुन्छ। मैले चाहिँ अरू ठाउँमा यसरी नै बनाएर अलैँची बारीमा पनि सिँचाइ गरिरहेको छु। अलैँची बारीमा चाहिँ मैले के त हाई प्रेसर छ, 32को पाइपबाट 25को पाइपमा आएर अनि त्यस पछाडि 25कोबाट पनि 20कोमा रेड्युस गरेर दिएको थिएँ होइन। कति 1.5 लिटरै बोतलमा गरेको छु, देख्न सक्नुहुन्छ। यस्तै पानी धेरै टाढासम्म गएको छ है, प्रेसर यस्तो दामी हुन्छ। तपाईँहरूलाई ठुलो प्रेसर छ भने चाहिँ तपाईँहरूले ट्राई गर्नै पर्ने हुन्छ। सानो सानो प्रेसर छ भने पनि यतिको त मजाले घुमि नै हाल्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति सानै प्रेसरमा यसरी मजाले घुमेको छ। वासरको प्रयोग गर्दा देख्न सक्नुहुन्छ तलबाट पनि उँधो पानी लिक हुने सम्भावना छैन, मजाले त्यहाँबाट पनि पानी मजाले घुमिरहेछ यसरी। ल यसरी नै तपाईँहरू चाहिँ बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मजाले घुम्दैछ है। ए माथि तल दुवै ठाउँबाट घुमिरहेछ। यो चाहिँ सानो प्रेसर है, एकदम सानो प्रेसर छ। तपाईँहरूले अवश्य पनि ट्राई गर्नुहोला। र साथीहरू केही बेरमै यसरी मजाले बारी चाहिँ भिजिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो है, तपाईँहरूले अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। अवश्य ट्राई गर्नुहोला, केही पनि छैन। तपाईँहरूले मात्र 15 मिनट समय दिनुहोला, 15 मिनट समय दिएर चाहिँ यसरी मजाले बनाउन सकिहाल्नुहुन्छ। बनाउँदा बनाउँदै पर्फेक्ट पनि बन्न सक्छ, तलबाट लिकै नहुने बनायो भने त त्यो झन् स्मार्ट नै भइहाल्छ होइन। तपाईँहरूले अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। सो यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन परेमा एउटा लाइक गरेर छोटो मिठो कमेन्ट गरेर जानु होला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यस्तै यस्तै जुगाडु भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरेरै जानु होला भन्न चाहन्छु। So thanks for watching guys.